यो चाहिँ दामी छ बर्बीनाकको भ्यू। अब चाहिँ म थोरै तल गएर चाहिँ तपाईँहरूलाई चाहिँ म नयाँ नयाँ बस्तीको पनि देखाउँछु। यो चाहिँ one of the best beautiful village है।
ल, अब तलैबाट जान्छ भाइ। Ready, one, two, three.
Hello hello, नमस्ते सबैजनालाई, welcome to my vlog है। आज चाहिँ हामी जान लागेको छौँ बोतल बेच्नलाई है। आज चाहिँ हाम्रो ऊ चाहिँ बोतल बेच्न जाने हो, दिदीहरूकोमा दाईहरूकोमा छ। अनि त्यहाँबाट चाहिँ हामी बोतल बोज्न त्यसपछि स्विमिङ जाँदैछौँ है गाइज। ल फेरि यहाँबाट चाहिँ सानो बाटोबाट चाहिँ आउँदैछु म, ट्याक लगाएर बोतल बेच्न लाग्यो। हल्का घाम घाम छ वरदान। अनि हजुरआमालाई नमस्कार ठोकेर चाहिँ हामी हिँडिसकिया है। हल्का घाम छ। ए मिस सम्झना पछि पछि हिँड्नुहुन्छ, टक्क लाएर इन्ट्री स्याट पाराले है। टाउको दुख्यो सम्झनालाई, टोपी लाउन आउँदैन, टोपी लाउने बित्तिकै चाहिँ यी सानो घाममा टाउको दुख्यो भन्छ। कसरी चाहिँ घाममा काम गर्ने भन्नुहोस् त? गाह्रो गाह्रो छ हजुर, गाह्रो छ। अल्छी बुढी बिहा गरेपछि। ल है त, हामी चाहिँ अब एकछिनमा दिदीहरूको दाईहरूको रुममा पुगिन्छ होइन। अनि त्यसपछि चाहिँ बोतल सोतल उठाइन्छ, अनि त्यसपछि हामी लागिन्छ त्यसपछि है त। कतिखेर बोतल म तपाईँहरूलाई देखाउँछु। ए म चाहिँ यहाँ दाइ दिदीकोमा आइसकेँ है, ट्याका लाएर मेरो बुढीभित्र गइसकेँ। अब चाहिँ टक्क लाएर दाइ दिदीले चाहिँ यहाँ चाहिँ बोतलहरू बटाएर राख्नु भइसकेको छ। कति छ अब बोतल चाहिँ ट्याका लाएर आम्बो है। बोतल चाहिँ आमा एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा, ए आठवटा। आमा ल आज चाहिँ बोतल चाहिँ खतरै बोक्ने भयो। एकजनाको भएको चारजना भनेपछि हामी एकजनाको भएको दुईवटा भाँडा पर्ने भयो होइन।
सानो मान्छेको चाहिँ एउटा पर्यो।
सानोको चाहिँ एउटा पऱ्यो। ल ठिक छ है, सानो मान्छे हामी ठुलो मान्छेको चाहिँ ऊ पर्ने भयो। ल दुई दुईवटा ट्याक्क लाएर है त। ल ल गाइज, ल ल बोकम ल, हामी सब अब भरिया भएर ल।
यो चाहिँ उता के भाइ काठमाडौँमा त्यो भक्तपुरमा के अरे नेवारहरूको हुन्छ नि।
ल ल आउनुहोस् ल, एक एक गरेर बाहिर निस्किनु। मेरो भाग पनि बाहिर निकालिदिनु ल, एक एक गरेर है, वान बाई वान। ल आउनु न, आउनु, वान बाई वान गरेर ल, वान बाई वान ल, ठिक छ, वान बाई वान। ल सम्झना खै तेरो त्यो सबै ल टक्क लाएर टक्क लाएर यसरी बोकेर पालै पालो सबैजनाले होइन, टक्क लाएर यसरी गइन्छ है, स्याट्ट लाएर।
अब यति हो,
यति मात्रै हो। ल ल दाइ, ल ठिक छ दाइ, ल टक्क लाएर ल हाम्रो सुरु है। ल केही हुन्न ल, बिल्ला बिजेत मान्नुहुन्न के? ए यसरी ट्याक्क लाएर यसरी पालै पालो दाजुभाइ चाहिँ। ए स्याट्ट लाएर। के भयो दाइ? ठिक छ, केही भएन। ल ल हाम्रो केही हुन्न के, केही हुन्न, बिन्दास हो। ल अब घाम सुरु हुन्छ दिदी अब। ल टक्क लाएर ज्वाइँ साहबको चाहिँ छैदैन चस्मा, ज्वाइँ साहब। मान्छेहरू हामीलाई देखेर के भन्छ होला है, तर जेसुकै भन्नुहोस् बालै भएन,
सबै त्यस्तै हो,
सबै आफ्नै बारेमा। यिनीहरू नाङ्गै हिँड्दा केही हुन्न भनेपछि हामी बोतल बोकेर हिँड्दा के हुन्छ होइन दाइ? के के हो दाइलाई कस्तो लास्ट औडा फिल भएको जस्तो छ है क्यामेरामा आउनलाई। ल हामी चाहिँ बोतल बोक्न लाग्यो, बोतल भागेर है त। अब चाहिँ
ल सबैजना चाहिँ बोतल बोकेर
हिँड्ने छ आज भर्बिनियसमा, तर मान्छेहरू चाहिँ यहाँ हेरिरहेको छैन हामीलाई।
सेन्टरमा के दाइ र दिदी हेर्नु न अगाडि, दाइ हेर्नु न, दाइ हेर्नु न, दाइ दिदी दाइ हेर्नु न दाइ। मा अघि
अब यहाँबाट कटेपछि त फेरि सकियो कि फेरि कसैले नि हेर्दैन, मतलब हुन्न कि त्यति चाहिँ आफ्नै पारामा हो कि।
सक्यो के सक्यो त्यहाँबाट। आफ्नै पारामा हो कि सोल्टी आफ्नै पारामा भने जस्तै हो कि त्यहाँबाट।
अँ
दाइ अब सुरु भयो दाइ।
चस्मा लाउनु पर्थ्यो दाइ।
ठिक छ, केही छैन।
दिदी, ओ ठुलो दिदी, कस्तो लागिरह भन्नु न हौ।
हजुर। आमामामा।
रमाइलो लागिरह तपाईँलाई?
हावा है मजाले।
रमाइलो छ है?
यसले खालि बियर चाहिँ हामीलाई ल्याइदिनु।
बल्ल बल्ल अहिले भेट भइरहेछ। ड्युटी आज चाहिँ मिल्यो भेट हुनलाई।
अनि त, अनि त।
अब यो यसो बिजनेस सकेर स्विमिङ जानुपर्छ हामी चाहिँ है।
अँ अँ
एउटामा
बोलाएर स्विमिङ हान्नलाई जानुपर्छ दाइ भान्नलाई।
मिनिमम मलाई लाग्छ 40 पिस होला नि।
अँ। ओ यो होइन हो त।
अँ हो नि सही।
अँ लु है।
घाम चाहिँ मिठो लाहा, टन्टपुरे घाम छ, ठ्याक्कै टाउको माथि नै घाम लागिरह, तर ठिक छ, केही भएन। साथीभाइसँग हिँडेपछि, दिदीभाइहरूसँग सबैजना ग्रुप भइ हिँडेपछि चाहिँ, तर यहाँ साथीभाइ हजुर साथीभाइहरू भनेपछि घामसामहरू केही हुन्न। यहाँ एक्लै भएको भए कोही हिँड्थेन यहाँ, न म, हामी चारजनामा पाँचजनामा कोही पनि हिँड्थेन यहाँ। तर अब साथीभाइसँग हिँड्न पाएपछि चाहिँ अब हुन नि घाम लाखा चर्को घाम लाखा, तर त्यही पनि हामी हिँड्ने छ। यो साथीभाइको मजबुत भनेको चाहिँ, साथीभाइको पावर, फ्रेन्डसिपको पावर भनेको चाहिँ यो हो। बस यहाँ रोड क्रस गर्दा चाहिँ बी केयरफुल हुनुपर्छ, किनकि यहाँ कुनै जेब्रा क्रसिङ केही छैन, गाडी आउँदैछ।
ल अब रोड क्रस गर्नुलाई पनि
यता चाहिँ यो चाहिँ साउनीहरू आउँदैछ क्या हो, यहाँबाट हो, यहाँबाट काइदे आइदे। ओ मासतिर मासतिर यतातिरको माहौल राम्रो छ। यो हामी चाहिँ मैले अस्ति नै देखाएको पर्सुताना, हाम्रो पर्सुतानातिर नजिक नजिकतिरै हो हामी जान लागेको चाहिँ। आमामा सम्झना त के हो, छड्के टोपी लगाएर के हो पारा, हँ? पुरा उसको जस्तो छ त बुढी, तेरो टोपी लगाइ त त्यो के भन्छ मुन्द्रेको जस्तो छ त, के हो? साइक्लिङ पनि मजा हुन्छ, मजा आउँछ साइक्लिङ पनि गजब पाराले है। ओ यो मान्छे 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 डिस्टर्ब गरेँ कि मान्छेलाई चाहिँ डिस्टर्ब गरेँ, तर गुड मान्छे रहेछ, गुड मान्छे, he is good man. ओए के हो पारा, छिटो पाराले हिँड्न लाग्यो। यिनीहरू चाहिँ रङ बाटो आएछ जस्तो लाग्यो यिनीहरू चाहिँ है, रङ बाटो लस्करे लाराले ए ट्याक्क लाएर लस्करे पाराले हिँडिरहेछ हामी। यो किडिङ किडिङ गराएको त्यो बाख्राको घन्टी जस्तो कुनै बोतलहरू चाहिँ किडिङ किडिङ गराइरहेछ। ठिकै छ। क्रोसिया भर्बेनिकमा आएर चाहिँ हामी पहिलो नेपाली होला हामी चाहिँ बोतल बेच्न जान लाउने होइन।
हामी नेपाली नै, हामी यति नै हो नि त।
सिर्फ एउटा के अरे त्यो दोकानमा छ नि एउटा, दोकानमा छन्, अरू चाहिँ खासै मैले देखेको छैन अरू त। यो यसको नाम के अरे मैले फेरि बिर्सेँ यार, के अरे? यो स्मोका भन्ने चाहिँ दामी हुन्छ, हाम्रो गाउँतिरको त्यो डुम्री जस्तो हो कि, डुम्री पनि अनि त्यो ठोट्नेको जस्तो छ, तर स्मोका खाना मिठो चाहिँ मिठो हुन्छ है फेरि है। तपाईँहरूलाई म खाएर पनि देखाउँछु। आमामा डेन्जर मिठो हुन्छ फेरि यो खानालाई, यो स्मोका खानालाई।
अँ नदेखाउनु होला। खाँदै खाँदै खैले म खाँदै हिँड्ने, म खिच्ने।
अब हाम्रो गन्तव्य बल्ल सुरु भयो।
त्यस पछाडि
अघिसम्म चाहिँ सबैजना अगाडि अगाडि भागिरहेको थिए, अब चाहिँ उकालो सुरु हुन्छ हाम्रो।
ल
2 वर्ष भयो
खन्किरह यहाँ भन्नु न। हेर्नु त यो औँसेलो होइन।
तपाईँलाई रिपेयर गऱ्यो भने किन्नुको खर्चभन्दा बेसी जान्छ।
अँ
नयाँ किन्न फाइदा छ, नयाँ किन्नको लागि चाहिँ मसँग छैन अहिले दाम। बोतल बोतल बेचेर चाहिँ म मेरो बुढीको लागि चाहिँ एउटा सिप किन्दैछु है।
12 युरोको सिप अस्ति किनिदिएको होइन र, फेरि कतिवटा किन्छौ बुढा, पर्दैन दुःख गर्नु। होइन दिदी, अस्ति भर्खर त्यत्रो 12-12 युरो किनिदियो। ठगाइ मार्दै अहिले।
अहिले 5 बज्न लाग्यो।
हो।
5 बज्नु 7 मिनट बाँकी।
फेरि
7 मिनट रे।
2 मिनट।
अहिले चाहिँ हाम्रो विश्राम। दिदीलाई चाहिँ आज चाहिँ मैले थाहा हुन्छ, थाहा होला, किनकि टिचरको वाइफ पनि हो तपाईँ होइन, त्यही भएर वाकिङ हिँड्दा चाहिँ सकेसम्म चाहिँ मुखबाट भन्दा पनि नाकबाट, मुख बन्द गरेर नाकबाट बिस्तारै के टक्क सास फेऱ्यो भने चाहिँ बिस्तारै बानी पर्छ क्या तपाईँलाई, किनकि फ्याँक फ्याँक हिँड्ने।
ल हिँड्नु हिँड्नु छिटो छिटो। म चाहिँ ट्रेनिङ गाइड हो है म चाहिँ।
ल हामी चाहिँ ल अलमोस्ट आइपुगिसक्यौँ। उयो यो त यार के हो 19 हजुर।
पानी खाने पानीको ट्याङ्की।
ए यो डेन्जर पुरानो रहेछ त फेरि है। आम्मामा, ल हामी यहाँ अलमोस्ट आइसक्यो बोतल बेच्ने ठाउँमा। पसिनै आइपुगिसक्यो सबैको। अनि के एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ भर्बेनिकमा चाहिँ यो एउटै हो बोतल बेच्ने ठाउँ चाहिँ। यो जाग्रिबमा जस्तो चाहिँ वाइल छैन, त्यही भएर कि कर पुग्नुपर्छ। यहाँ त वान पिस हो। अनि बोतल चाहिँ अब हेरौँ अब त्यहाँ चाहिँ के कस्तो हुन्छ माहौल, किनकि यहाँको मान्छे चाहिँ हल्का सेन्सिटिभ टाइपको हुन्छ। कता हो त नि, तल कहाँ हो त नि चाहिँ? ए कता हो? ल दाइ, अनि ट्याक्क लगाएर चाहिँ आइसक्यो। त्यहाँ भिडियो बनाउन चाहिँ सायद अनुमति हुन्न होइन दिदी? भनेपछि हामी चाहिँ अलमोस्ट गेटसम्म मात्रै हुने भयो, तर ठिक छ। यही हो है, हामी यहाँ परसुताना यही हो। यहाँ रक्सी फ्याक्ट्री अनि हाम्रो कम्पनी रक्सी फ्याक्ट्री परसुत अनि पार्टी प्यालेस, अनि उहाँको यहाँको इन्चार्ज चाहिँ उहाँ दाइ चाहिँ यहाँको इन्चार्ज हुनुहुन्छ। हाम्रो लागि चाहिँ उहीँ हो इन्चार्ज, सबै चिज थाहा छ। यतापट्टिको चाहिँ यो हरियो बिल्डिङ चाहिँ के हो खासमा?
यही त नि दाइहरूको।
ए, यहाँभित्र वाइन परसुत चाहिँ कता हो त नि? परसुत चाहिँ
उता हेर्नु न, ऊ ट्याङ्कीभरि ऊ।
आमा, यो ट्याङ्कीभरि चाहिँ वाइनै वाइन छ अरे है। अब के गर्ने, हामी चाहिँ यहाँ दुई तिन तिनचोटिसम्म चाहिँ आइएको छ। के भन्छ अरे बिहेमा। हजुर मजा हुन्छ साथीभाइको हुलमा हिँड्दा चाहिँ। केही कुरामा एक्लै एक्लै भएको भए लाज हुन्थ्यो नि त दिदी, लाज हुन्थ्यो, लाज लाग्थ्यो, अलि अप्ठ्यारो फिल हुन्थ्यो। तर सबैजना हुँदाखेरि बोकेर हिँड्दाखेरि के हुन्छ, केही हुन्न। अलिअलि युरो बोक्या, बोतल बोक्या होइन, हामीले युरो बोक्या, युरो है। ट्याक्क लगाएर नौनी हो नौनी, आज रन्का बुझे रन्का पाराले हाम फाल्ने हामीले होइन दाइ। यही हो बोतल बेच्ने ठाउँ। ल हामी चाहिँ अलमोस्ट आइसक्यौँ, तर यहाँ चाहिँ के कसो छ माहौल है हेरौँ हेरौँ है। यो खुल्ला चाहिँ छ होला, आशा गरौँ यो खुल्ला हुनुपर्छ। यो चाहिँ बोतल बेच्ने ठाउँ। समातेर टक्क समातेर मात्र बस्ने।
हल्ला नगर क्या।
ल यो समातेर।
अथा।
ल हालौँ भाइ, कहाँ हो? यहाँ?
सबै
दिनु प्लास्टिक यता राख्नु।
कसले गन्छ यो?
मालो मालो।
ओ झऱ्यो, सबैको बराबर पैसा हो। ए।
ऊ त्यो प्लास्टिकको गरिदिनु त।
चार लेखे आयो।
बाल्टीहरू बढ्यो होला नि।
गरेर राख।
यताबाट गर्दाखेरि तपाईँ त्यहाँबाट बनाउनु।
त्यहाँबाट गर्न हेल्प प्लस 4।
लेख्यो यसले?
लेख्छ अहिले। हो।
300वटा चाहिँ 100% छ होला।
खै छैन होला हौ भाइ।
300वटा छ जस्तो लाग्यो मलाई। 300वटा त इजिली छ। कति?
80।
Znam.
Može?
Znam, znam.
थाहा पारे।
Znam, znam.
Vidimo se.
ट्याक्क लगाएर चाहिँ हामीले चाहिँ सबै चिज
यो भाइ, यो मकै छान न, राम्रो त्यो फाल्नु पर्छ।
यहीँ खाने हो।
के हाल्ने?
मकै रे हामी चाहिँ टक्क बोतल सोतल बेचेर फर्किन लाग्यौँ। यी मकै पनि बोकेर आइयो हामीले चाहिँ। मकै बोकेर आइयो है। ट्याक्क लाएर चाहिँ
अनि पैसा चाहिँ कहाँ लिने त नि?
के अरे गोर्खो दिन हो कि के हो भन्ने ठाउँमा।
ए मार्केटबाट पो।
कतिवटा पुग्यो?
ओ गाडी गाडी यता
यता दिदी
12 भनेको 10 निक्ल्यो भयो।
ठिक छ, तर केही भएन। मकै नि पाइयो अनि बोतल नि बेचियो होइन, दुइटै चिज भयो। ल
चिनेको छ रहेछ त बुढोले मलाई।
दिदी भनेपछि दिदी फेमस हो दिदी।
अरे
अनि नेपाली
अनि उसको साथी, उसको बुढीको म ऊ छ नि त साथी, पहिला सँगै काम गर्ने।
ए ल है,
कस्तो मजाको छ के यो
भ्यू देखाइदिएन कि तैँले?
हाम्रो क्रोएसियाको चाहिँ नेपाली दिदीमा चाहिँ उहाँ चाहिँ भाइरल
दा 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 उता उता देखाउन।
कहिले यहाँ बहिनीलाई
ऊ मकै बोक न, दाइले बोक्छ।
होइन। मकै छानामा कि अब मैले त
मकै कस्तो छ हेर्नु।
यो लामो छ हौ बाटो,
छैन छैन।
छैन छैन।
ए अँ छ नि दिदी, हामी उहाँ पुगेर फेरि यस्तो आउनु पऱ्यो नि
यो लामो बाटो हो यहाँ।
होइन, ठिक छ ठिक छ।
कि यता सर्टकट जाने हो?
यहाँबाट जाने हो, यहाँबाट छ, यहाँबाट छैन,
छ अब यहाँबाट छ जस्तो लाग्छ त मलाई त।
ऊ त्यहाँबाट उहाँ निक्लिने क्या,
यी झोलामा यस्तो यहाँ हाल्नु त,
ल म दाजुभाइ बोकामलाई पनि पाला पाला के छैन। ए हेत्तेरी,
यस्तो झोलामा हाल्नु न।
मसँग एकछिन एकछिन
कहाँबाट झोला पारेर
यो उता
मसँग छ कि साँच्चै झोला, मैले मासु ल्याउनु भनेर ल्याएको थिएँ
ऊ ल हाल्नु नि त। ल
यहाँ कि पाले पाले दाजुभाइले बोकामला अब के अन्त नि।
ए यो बलियो रहेछ नि त झोला।
ल
ल ल ल
हो यो ठिक छ नि त।
घल्ने होइन क्या, मकैको के वास्तै छैन नि, जसरी बोकिहाल्छ नि, त्यसमा हाल्दैन नि एउटै होइन ओइ।
ल समात समात।
होइन के काने भनेको काने हो के
ल मकै एउटा खोल्नु न,
कानमा अलिक सजिलो हुन्छ भनेको के यसो समाउनलाई।
नि, नङे अघि खोल्दा खोल्दै नङे भाँचेछ।
तपाईँको मुठीमा सबै भार पार्यो नि त, त्यसमा भयो परेन भन्न खोजेको।
भाँच्यो दिदी।
एक कुन्डा हाल्ने कि के गर्ने?
बोरै हालिदिने कि।
बोरै हाल्नु न, बोरा चाहिन्छ।
बोरा छिर्नु पऱ्यो नि।
छिर्छ होला नि, किन नछिर्ने, यो कम्ताको छ, यो चोर ब्याग हो होइन त।
चोर ब्याग नभनिदिउ न अर्कालाई।
चोर ब्याग भन्नाले अब चोर लुकेको के, ज्यान सुकेको ज्यानमा लुकेको बल भने जस्तो हो के।
ल पहिला त दाइ खतरा दिदीहरूले नि खतरा खतरा डायलग हान्नुहुन्छ।
गाडी आयो यताबाट।
सुकेको ज्यानमा लुकेको बल। आमा सही हो सही हो।
ब्यागको नामै चोर ब्याग।
चोर ब्याग होइन, यसको नाम चोर ब्याग रे हाम्रो दिदीहरूले भन्नुभएको चाहिँ चोर ब्याग।
यहाँ आउनु दाइ, फोटो खिच्नु,
हेर्दाखेरि 1 किलो जाला जस्तो छ, अनि 5 किलो
के अरे दाइ?
फोटो खिच्नु यहाँ आउँछ राम्रो।
मकै गइरहेछ त। अनि
कहाँ दाइ?
त्यो कि भित्तामा
ए भित्तामा फोटोसोटो म खासै खिच्नु भएन भनौँ न नि। अबको 2-3 महिनापछि चाहिँ तपाईँहरूलाई केही सरप्राइज आउनेछ है त। ल तर केही छैन। यो चाहिँ अब चाहिँ यस्तो यो खडेरी लागेको चाहिँ अब चाहिँ हिउँ पर्ने बेला हुन लाग्यो, त्यसै कारणले गर्दा चाहिँ यो यस्तो हुन लाग्यो। तर अब छिटै तपाईँहरूले चाहिँ अबको 2-3 महिनापछि चाहिँ तपाईँहरूलाई म हिउँ खेलेर पनि हामी तपाईँहरूलाई देखाउन सकिन्छौँ होइन। यी अब हाम्रो अहिलेको टार्गेट चाहिँ यो स्मोकमा हो, तर अहिले चाहिँ हामी खानेवाला छैनौँ।
नआउँदै सर्फिङ सर्फिङ आएर
यो बाख्रे हो के के अरे भाले हो के, भाले हो कि यो?
होइन, त्यो अर्थिङहरू पनि राखिरहेको हुन्छ कि त्यो।
अँ, अलिक बी केयरफुल हुनुपर्छ है, जहाँ पाए त्यही चप्पा चप्पा हात लाउनु हुन्न। यो अब सबै पातहरू सब झर्छ कि, यो ग्रिनी हरियाली छ नि, यो केही हुन्न, सब पात खस्छ। त्यसपछि चाहिँ फेरि हिउँ पर्न सुरु हुन्छ। यहाँको बारेमा चाहिँ मलाई खासै धेरै नलेज छैन, किनकि म चाहिँ नयाँ नयाँ हो यहाँ, 2-3 महिना जति भयो। तर हिउँ कति पर्छ, के पर्छ, कसो पर्छ त्यो चाहिँ मलाई थाहा छैन। तर जाग्रेबमा चाहिँ वाइल्ड वाइल्ड पर्थ्यो, त्यतिखेर चाहिँ मैले भ्लगिङ गर्थिनँ। अब अहिले म भर्खर भर्खर नयाँ सुरुवात हो मेरो होइन। ट्याक्क लाएर हाम्रो जनताहरू चाहिँ पछाडि आइरहेको छन् टक्क लाएर टुकुन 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 टरकाले होइन। अब हामी चाहिँ यस्तै हो, अब हामी चाहिँ टक्क लाएर भ्लग हान्दै फोन उठाउँदै होइन हिँडिन्छ, के गर्ने। आम्मा के त नि सम्झना त खतरा देखिया त है, टोपी सोपी उ गरेर होइन।
सस्ता खालको होला के है यो घर, सस्तो अनि इजीवाला होला के।
आम्मा ल हेर त, हामी चाहिँ हिँड्दै थियौँ है, स्मोकमा खान जाँदै थियौँ। अङ्गुर त आमामा कालो अङ्गुर हेर्नु, यसलाई चाहिँ कपडा कट्टु लगाइदेखायो चाहिँ हेर्नुहोस् त ल, ट्याक्क लाएर आमामा डाइपर, ताकि यसले चाहिँ पिसाब त होइन, पिसाब त यसले फेर्दैन नै भन्लाको भुइँमा नझरोस् अथवा यताउताको लागि के। वाउ, चराहरूले नखाओस् याल्ला, केही कुराहरूले नखाओस् भनेर, किरा फट्याङ्ग्राहरूले नखाओस् भनेर। अब चाहिँ हामी स्मोकमा खान जाँदैछौँ। अब हेरौँ स्मोकमा खाना त जान लागिरहेको छ, तर छ कि छैन, के कसो छ ए हेरौँ। तर यसो हेर्दा हेर्दा चाहिँ म चाहिँ मेरो बुढीलाई चाहिँ पछाडि पछाडि हिँडेको देखेँ।
ओ क्रोसियाको ऐसेलु देखाइदिनु न। यो त अलि यो त बोट मरेको रहेछ।
क्रोसियाको ऐसेलु रे बोट मरेको रहेछ। मेरो बुढी चाहिँ के हो, शान्त ससेन्टी छ, केही बोलिरहेन। बुढा मात्रै कति बोलेको मेरो बुढा भनिरह होला होइन।
कता हिजो कहाँ गएको अरे बहिनी हेलिकप्टर? कत्रो हेलिकप्टर गएको हिजो है?
खै दिदी
बिहान पनि गएको थियो।
आमामा यस्तो बबाल देखेको है।
आज दुईचोटि, आज दुईचोटि
अहिले पनि गइहाल्यो नि भर्खरै।
अनि देख्नुभयो?
देख्नुभयो नि तपाईँले दुईचोटि।
ए स्मोकमा चाहिँ वाइल धेरै छ यहाँ,
बिहानै होइन, एकचोटि बिहानै तपाईँ काममा हुँदाखेरि
स्मोकमा छ, तर यहाँ होइन। हाम्रो टार्गेट चाहिँ अर्कै ठाउँमा छ। दिदीहरूले थाहा छ, दिदीलाई थाहा। दिदीहरू चाहिँ अब मिनिमम 4 वर्ष यहाँ भइसक्यो बस्नुभएको, त्यही भएर उहाँहरूलाई थाहा छ यहाँको बारेमा यताउता सब चिजहरू चाहिँ।
हो नि, आज नि मोबाइल बोकेर जान्छु कि आउनु।
ऊ होला कि दिदी, केही भयो होला समुद्रमा
त्यसपछि हेरौँ अब के हुन्छ, भयो भने चाहिँ खाने हो।
अँ।
त्यो हिँड्दा हिँड्दा चाहिँ मौरीको घार देखियो। यहाँ चाहिँ मौरी उत्पादन पनि हुँदो रहेछ है। ल सही हो, सही हो। केही चिजमा पनि यहाँ चाहिँ कमी चाहिँ नरहेछ है। यिनीहरू एग्रिकल्चरमा चाहिँ राम्रो छ, तर यिनीहरू यो ठाउँ चाहिँ बेसी टुरिज्म एरियामा डिपेन्डेड हो है। तर यहाँ चाहिँ काम गर्न चाहिँ यिनीहरू चाहिँ जति ठुलो साउ भए पनि यहाँ मर्सरिजमा आउँछ साउहरू, मर्सरिजमा आउँछ, ट्याक्का गरेर यहाँ बारी खन्न थाल्छ कि गोडमेल गर्न थाल्छ, अथवा के भन्छ अरे बोतलहरू यताउता गर्न थाल्छ। किनकि हाम्रो यहाँ वाइन फ्याक्ट्री पनि हो, सबै चिज गर्छन् कि यहाँ चाहिँ। धनी मान्छे भएर पैसा भएर चाहिँ त्यस्तो हुँदैन। हाम्रो नेपालमा अलिअलि साउ हुने बित्तिकै केही गर्ने खोज्दैनन् होइन, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। अलिभ फार्ममा आइसक्यो हामी चाहिँ, साउको ओलिभ फार्ममा आइसक्यो।
यहाँ कत्रो कत्रो हरियो मात्रै
यहाँ चाहिँ अलिभ पाकेको छैन, तितो गरेछ। लास्ट टर्रो हुँदो रहेछ नि त है नपाकेको त।
कहाँ यो काँचो पाकेको पनि टरै हुन्छ।
मलाई पाकेको त मनपर्छ अलिभ्स, तर यो चाहिँ लास्ट कोका
कोकाउने त हुँदैन, सोध्नुपर्छ नि त। सोधे म भनिदिन्थेँ अघि, बिस्तारै पर्दैन, टिप्न आउनु पर्दैन, नभए टिप्न लगाउँथेँ।
पहिला टिप्नु, नर्मली टिप्न आउनुपर्छ। ल के गर्नु, तर अरू चाहिँ त्यस्तै हो। भोलि पर्सि अङ्गुर टिप्ने बेलामा चाहिँ यसो टाइम मिलेर सिचुएसन मिल्यो भने चाहिँ अङ्गुर टिप्न नि आउनुपर्छ 20 दिनभित्र।
अबको 20 दिनमा
अनि टाइम मिलेर सिचुएसन मिल्यो भने चाहिँ आइन्छ हामी। त्यतिखेर नि ट्याग लाएर चाहिँ हल्का टुच्च फुल भ्लग नआए पनि सर्ट रिल्स चाहिँ आउने सम्भावना छ होइन। त्यस्तै अब अरू त के भन्ने र।
गर्छ होला यसमा प्याक भएर।
ए हामी चाहिँ अब स्मोकमा
कुन पहाड हिँड्न मन लाग्यो यो चाहिँ।
खानको लागि चाहिँ हामी अब अफरोडिङ सुरु हुँदैछ। आमा तर यो अलिभ्स चाहिँ यतातिर त है जताततै के है, अलिभ्स र अङ्गुर त वाल्ला छ्याल्ला
मजाकै जग्गा हो। नभएको हिँड्न सक्छैन मलाई थाहा छ।
के हो। यो सल्लाहको रुख चाहिँ पाइयो है। अब के गर्ने, ठिक छ, केही भएन। अब स्मोकमा खाना पाइएन, मोहे मोहे होला जस्तो लाग्यो मलाई चाहिँ। अलमोस्ट के गर्ने, अलमोस्ट मोहे मोहे भयो। बाटो हिँड्दा चाहिँ मलाई चाहिँ कता कता चाहिँ आफ्नै गाउँठाउँ आइयो कि जस्तो चाहिँ फिल हुन्छ।
अब केही गर्ने भनेपछि हामीले स्मोकमा खान नपाइने भइयो होइन त। ठिक छ, मैले अघि भनेको थिएँ नि मोए मोए हुन्छ कि भनेको, मोए मोए भइयो हामी स्मोकमा खाने चाहिँ होइन। तर ठिकै छैन, मैले चाहिँ अघि एउटा पिस चाहिँ चुटुक्क खाइहालेँ, तर ठिक छ, केही भएन।
आजको दिन
अब यहाँबाट चाहिँ तपाईँहरूलाई म हल्का भर्बेनियाकको चाहिँ भ्यू देखाउन गइरहेको छु तपाईँहरूलाई, सुन्दर भर्बेनियाकको भ्यू है त। चाहिँ धेरै प्लेन चाहिँ उडेको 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 गरेको है।
भाइ भन्नु त।
यो चाहिँ आज सायद यो ट्रेनिङै होला जस्तो लाग्यो मलाई चाहिँ है।
होला होला, ट्रेनिङै होला कोही।
यो चाहिँ घुमेको घुमेको गरे बिहानैदेखि दुई तिनचोटि, के हो कसो हो
हिजो हेलिकप्टर आज प्लेन रहेछ कि।
ट्याक्क लगाएर बबाल तरिकाले उडिरहन् यिनीहरू चाहिँ।
के भयो नि?
तर ठिकै छ। त्यसको साथसाथमै चाहिँ म तपाईँहरूलाई चाहिँ भर्बेनियाको यो चाहिँ सुन्दर भर्बेनियाक है, यो चाहिँ अब यो चाहिँ दामी छ भर्बेनियाको भ्यू। अब चाहिँ म थोरै तल गएर चाहिँ तपाईँहरूलाई चाहिँ म नयाँ नयाँ बस्तीको पनि देखाउँछु। यो चाहिँ one of the best beautiful village है। स्मोकवा चाहिँ यिनीहरूले देख्यो भन्छन्, अब हेरौँ है के हो। अहिले त मैले मोए मोए भनिहालेँ, सायद स्मोकमा खान पाइन्छ कि भन्ने आशा चाहिँ लाग्यो मलाई, किनकि मलाई चाहिँ स्मोकमा चाहिँ मिठो लाग्छ है आजभोलि। अनि त्यो प्रोटिन पनि राम्रो प्रोटिन हुँदो रहेछ कि त्यो चाहिँ। अब हेरौँ है, त्यहाँ रहेछ, देख्न चाहिँ देखेँ मैले है। हामी चाहिँ यहाँ आइसक्यो, यही हो स्मोकमाको ऊ चाहिँ। तर स्मोकमाले चाहिँ मलाई चाहिँ म तर ल ल सम्झेँ दाइ, एकछिन सम्झेँ सम्झेँ ल ल
कस्तो होला यो गुलियो होला? नेचु भयो कि नेचु।
ऊ झऱ्यो हो, त्यही छ हातको मुनि।
ए मैले भेटेँ उहाँनिर छ एउटा।
ल।
काँचो छ है, पाकेको छैन नि त, सबै खाइसकेछ नि त मान्छेहरूले।
स्मोकमा चाहिँ बवाल छ, टाढा टाढाको चाहिँ।
पाकेकोहरू खाइसकेछ कि।
ओए टक्क भोलिपर्सि डलर थाप्नु पऱ्यो नि त यसबाट, डलर थाप्ने भने त ए बुढा मेरो एकाउन्टमा आयो भन्ला नि फेरि।
त्यही भन्छ।
अघिको त थियो कि उहाँ चाहिँ छ कि त्यो भित्र, तर जान सकिँदैन।
एकछिन है, यस्तो हुन्छ स्मोकमा चाहिँ है, बवाल हुन्छ।
कराउनु न।
यो बाटोको हो क्या,
मिठो के।
छ्या चोप निस्क्यो,
मेमा प्रब्लम।
खोक्रेर खानु पनि मिल्छ।
Thank you भाइ। एउटा त भेटेँ, खाइसकेँ मैले खान त।
काँचो
किन
यो दोब्रो।
माथि माथि छ,
ए माथि जान सक्दैन कि भाइ,
ऊ माथि हो।
म हल्लाउँछु नि
झर्छ।
एकछिन है, सम्झ एकछिन है।
यो नाना मैले भेटेको कस्तो मिठो।
उयो समाएर हल्लायो भने हुन्छ।
छ्या चोपै चोप भयो यार।
आयो प्लेन फेरि मा कति माथि गयो।
दोब्रो नेमा निष्ठा निष्ठा
कुया कुया झऱ्यो।
झरेन
भाइ निष्ठा
आउनु भाइ।
छोड्दिन छैन, एउटा मरे झरे त।
कहाँनिर छ र?
ए छैन के, माथि माथि छ कि उयहाँनिर छ कि दुईटा।
छैन नि, कहाँ झर्छ?
छोड्दिन आउनु।
यहाँबाट चाहिँ फालिदिन्छु म।
यसो गर्नु त यो
अल्झेर ऊ,
त यो
अल्झेर ऊ।
होइन, हात नसक्नु।
तर पाइएन, तर ठिकै छ, यसमै खुसी चाहिँ हुनुपर्छ है। ल तर ट्याक्क लगाएर चाहिँ खै म देखाउँछु तपाईँहरूलाई, अघि मैले भनेको थिएँ ओ पारी पारीतिर यो चाहिँ नयाँ बस्ती
चराले हानेको कि फुटाएको। उयो माथि हुनुपर्ने हो कि छैन होला त। ऊ फेरि हिँडेको हो त्यो, ऊ फेरि आयो।
एन्टी लाइट परेछ नि त, घाम उतातिर परेर चाहिँ, घाम उतातिर पऱ्यो, घाम त्यो साइडमा परेको भएर चाहिँ खासै राम्रो आएन कि। भयो भयो भयो, अब छोड्यो, अब खाना एउटा दुइटा चाख्यो, त्यही ठुलो कुरा हो। त्यो
आकाशको फल आँखा तरी मर भयो। स्मोकवाको बोट पनि भेटियो तर फल माथि भेट्न सकिएन हातले।
झ्याउ भयो भनेपछि बुढी चाहिँ लजाएको रे, लाज किन भयो?
लजाएर।
त्यो आज चाहिँ यदि घाँटी खसखसायो भने चाहिँ कि त कपाल गाँठो पार्ने रे होइन, कि चाहिँ कपडा गाँठो पार्ने भनेर चाहिँ मेरो बुढीले चाहिँ कपडा चाहिँ गाँठो पार्न थालिसक्यो है।
कि कपाल गाँठो पार्ने कि के हो कपडा गाँठो पार्ने? कि त कपडा यता।
खाएको उठान टुक्कामै गयो।
सही हो सही हो। चाहिँ अङ्गुर चाहिँ घरमा चाहिँ बवाल फलिरहेको रहेछ। वा बवाल हेर्नुहोस् न, आम्मामा अङ्गुर चाहिँ सही हो यार। यो अङ्गुर पाउने चाहिँ अधाइ रहेछ यहाँ चाहिँ अधा। अनि यो रोजमेरी, यो चाहिँ पुरा कालो
यस्तो क्यामेरा यस्तो गरेर हेर्नु न, सुताएर
यस्तरी त्यो सिंहको स्ट्याचु देख्नुहुन्छ। यसको मिनिङ भनेको चाहिँ ऋणमुक्त, होइन, कहीँ पनि ऋण भएको जिरो जिरो क्रेडिट है, कसैसँग नि ऋण नभएकोहरूको घरमा चाहिँ त्यस्तो हुँदो रहेछ। तर साथी पनि थियो नि दिदी होइन?
त्यो कहीँ कहीँ मात्र हुन्छ कि।
ओ सही हो, सही हो, सही हो। ओ स्मोकमा त यहाँ रहेछ नि त, कडा पाराले त। आमा प्राइभेट परेर पो हो त, के गर्ने। ल हामी चाहिँ एक अलमोस्ट चाहिँ एक राउन्ड हानेर चाहिँ यो तल मार्केट आइपुग्न लागिसक्यौँ। बिल चाहिँ यस्तो हुन्छ, टक्क यो बिल चाहिँ लिएर जाने, हात पनि यस्तो बिग्रिरहेको रहेछ, टक्क यो बिल लिएर जाने। अनि यो हामीले सामान किन्ने ठाउँमा गएर चाहिँ ट्याक्क दिने, उनीहरूले पैसा फ्याट्टा दिन्छ, अनि त्यसपछि स्याट्टा हिँड्ने। अनि कपाल काट्ने खुल्ला अरे यो। यहाँ चाहिँ कपाल काट्ने ठाउँ पाइयो है हामीले चाहिँ।
खोइ दिनु त भाइ, हामी
लाउनु ओपन। यी दिदीहरू चाहिँ यहाँ जाँदै हुनुहुन्छ। यो चाहिँ यहाँ हो, यी यो तिर्को भिना हो यो भन्ने। यो मार्केटमा चाहिँ त्यो चेन्ज गर्न पाउँछ। दिदीहरू जानुहुन्छ अरे। औ यता बसौँ ल, हामी चाहिँ ट्याक्क लाएर यहाँ बसिन्छ एकछिन होइन, ट्याक्क लाएर। अब चाहिँ दिदी आउनुहुन्छ ट्याक्क लाएर पैसा साटेर, अनि त्यसपछि चाहिँ हामी ट्याक्क लाएर दाईहरूको रुममा गइन्छ। दाईहरूको रुममा गएर चाहिँ त्यहाँ एउटा सानो पार्सल लिन छ होइन, सानो पार्सल लिएर चाहिँ हामी नुहाउन गइन्छ। त्यसपछि नुहाएको भ्लग है। दिदी आउनु भइसक्यो ट्याक्क लाएर चाहिँ। दिदी खै खै ल ट्याक्क लाएर यी खै यी बोतलको पैसा ट्याक्क लाएर है ल पाउ यो हो नि त कडा ल। त्यसैले
अघि हामीले बोतल बोकेको होइन, युरो बोकेको।
अघि बोतल बोकेको होइन, युरो बोकेको। त्यही भएर चाहिँ बोतल नफालौँ त अब कसैले पनि है, सकेसम्म चाहिँ ट्याक्क लाएर चाहिँ सेभिङ गरौँ। टक्क लाएर चाहिँ बोतल बेचेर हिँड्ने थियो, अब चाहिँ यो खाइन्छ मन्स्टर। बोतल बेचेर हिँड्ने हो, बोतल नि बोक्ने हो मान्छेको अगाडि भालै सिकी, तर खाना पनि खाने हो। गरममा बवाल हुन्छ। ट्याक्क लाएर चाहिँ हामी दिदीहरूकोमा आइसक्यौँ। हाम्रो यहाँ पार्सल छ यहाँ मकै सकै, अनि हल्का पोर्क बोकेर चाहिँ हामी अब स्विमिङतर्फ लाग्छौँ है त। Let's go. ल हामी चाहिँ तिमीहरू आउँदै गर, दाइ र म हामी जान्छ पहिला। ट्याक्क लाएर चाहिँ सामानहरू हल्का हाल्नुपर्छ होइन, ट्याक्क लाएर उनीहरू आउँदै गर्छन् होइन, हामी चाहिँ गर्दै गइन्छ। सायद त्यहाँ बोतल पनि भइसक्यो होला। अब चाहिँ बवाल बवाल कडा कडा। दोकान पनि मस्त, भर्बिनाको one of the top restaurant रहेछ है, बवाल चल्छ यो पनि। यो चाहिँ एउटै वान पिस है मासु दोकान है, त्यो पनि टाइम ओपन रहेछ आज चाहिँ। अन्त तर यो मलाई यो स्ट्रिट चाहिँ बवालै लाग्यो क्या त यार। आरामले छिर्छ नि, तर बिचरा छोरी मान्छे डरायो कि होइन। This side, this side. दिने क्या हल्का। This side, this side चेपेर जानुपर्छ हल्का, यता यता साइड चेपेर।
मालो मालो रबर रबर टाउको छिरेपछि सक्यो के फेरि।
ए सुपर पाराले निस्क्यो ल ल दामी चाहिँ निस्क्यो है यो। अब जाने सर पाराले। Nice nice. हामी चाहिँ रुममा जाने चाहिँ मेरो यता सर्टकट बाटो छ, सर्टकट बाटोबाट जाने हामी चाहिँ। ट्याक्क लाएर यतातिरबाट, यता मेनबाट जान चाहिँ चाबी साबी लाउनुपर्छ, तर यता चाहिँ ढोका नलाइदिएको हुनु पऱ्यो कि तिनीहरूले फेरि ढोका लगाइदियो भने औडा हुन्छ फेरि तिनीहरूले। I hope ढोका लाएन होला यिनीहरूले। ओए ढोका त बन्द छ त यार दाइ, बन्द नभओस् ल, बन्द नरहेछ। र त्यसपछि म कपडा चेन्ज गरेर स्विमिङतर्फ। ल आउन्न त्यस्तरी, तर अब हेरौँ ल। अघि अब हामी चाहिँ स्विमिङ खेल्न जाउँ त्यहाँ। ओ त्यहाँ हो जाने लाग्यो चाहिँ है, त्यहाँबाट डाइभ हान्ने। हल्का छालहरू चाहिँ मिठै आएको छ होइन, ऊ छालहरू चाहिँ दामी आएको छ होइन। दाइ रेडी पोजिसनमा हुनु भइसक्यो होइन, ठिक छ। अब हेरौँ के यस्तो छाल त मिठै आयो, राम्रै आयो छाल गजब तरिकाले, तर हानियो हल्का पाराले चाहिँ खेल्दा मजै आउँछ जस्तो लाग्छ मलाई। माहौल चाहिँ कडा छ यहाँ स्विमिङ खेल्ने ठाउँमा है, बवाल तरिकाले।
टन्नै छन् मान्छेहरू चाहिँ यहाँ। यसलाई चिरेर जानुपर्छ हामी चाहिँ, हल्का हल्का चिरेर जानुपर्छ सही सही। तर खतरा छाल आइरह होइन। ए मान्छेहरू प्याक छ। आम्बो, पानी त कडा चिसो छ त दाइ यार। छाल चाहिँ मिठो आहा। कडा छ है, कडा कडा तरिकाले हामी चाहिँ जाँदैछौँ यहाँ स्विमिङ हान्नलाई। यो स्विमिङ हान्ने ठाउँ हाम्रो बवाल छ, कडा छ ठाउँ चाहिँ। यहाँ हो हाम्रो सामान राख्ने ठाउँ चाहिँ, सामान राख्ने स्टप यहाँ। यहाँ हान्ने स्विमिङ जम्प पारी टक्क लगाएर अब यसलाई चाहिँ समातेर राख्नुपर्ने रहेछ कि। खै तिनीहरू त आएन त स्विमिङ गर्नलाई। ल पारी पारी। ल म रेडी भइसकेँ स्विमिङ गर्नलाई, तर मेरो क्यामराम्यानै आएन कि। क्यामराम्यान नआएको कारणले गर्दा चाहिँ होल्डमा पऱ्यो हामी। मेरो बुढीले चाहिँ उयो टायर लिएर आइसक्यो। हिजो चाहिँ अब आम्बो यस्तो फुच्चीहरूले हाम फाल्दै भनेपछि हामीले हाम फालेन भने त बिजेत हुन्छ त। ल आएँ म, आएँ म। ओए आम्बो सही हो यार। अहिले हामी पनि त्यहीँबाट हाम फाल्ने हो एकछिनमा चाहिँ। आमा फुच्चीहरू सही हाम फाले यार। ल ल ल अहिले हामी पनि त्यहीँबाट हाम फाल्ने हो। पहिला मेरो क्यामराम्यान आओस् अनि बल्ल क्यामराम्यान आएपछि हान्ने स्विमिङ। नुनै नुन भइसक्यो यार यो उहाँ के त। ल रेडी भइसक्यो अब हामी चाहिँ स्विमिङ हान्नलाई। दाइ तपाईँले मेरो हान्नु ल, म त्यो तल जाने भनेपछि यो यसलाई लिएर जानु तल।
तिमी पहिला हाम फाल।
अँ।
त्यसो यो लिन्छु फर्क है। ल भाइ, ल भाइ।
अहिले एकछिनमा चाहिँ।
ल अब तलैबाट हाम फाल्छ भाइ। Ready, 1 2 3। ओ।
त्यहाँबाट हाम फाल्न गइरहेको छौँ। Let's go दाइ, आउनु ल।
यहाँ नजिक गरिदिएको, जुम गरिदिएको मैले त। ल है, तलबाट गरिदिएको कि। ल ल। ल लाइक लाइक।
अब मेरो चाहिँ यहाँ खुट्टा पुरै।
ल अब लास्ट।
ल 1 2 3 गो। आछु आछु। One, two, go. Right.
रोपे हिँडिसी। ल दाइ, आज कस्तो भयो स्विमिङ चाहिँ? बवाल भयो। ल, आजको स्विमिङ बवाल भयो। यो छाल बवालै कडा पाराले आइरहेछ है। ल, यस्तै छ जिन्दगी। ल, हेरेर साथ दिनुभएको thank you so much. ल, don't forget to like, comment, share, subscribe है त। Thank you so much. ल, अब चाहिँ हामी जान लाग्यो। स्विमिङ खेलेको बवाल भयो, मस्त भयो। अघि त्यो बेलुन उडेको नि देखाउनु पाए दामी हुन्थ्यो। ल है त, thank you so much.